छोराको कारणले नचिन्नु नपाउनु पनि कस्तो दुर्भाग्यको कुरा रहेछ। अलिकति मान्छेले राम्रो भएन भने पनि आमालाई नै दोष, नराम्रो भयो भने पनि आमालाई नै दोष, राम्रो भयो भने पनि त्यो आमाले आफ्नो छोराको बारेमा फोटो हाल्दा पनि यस्तो गर्न आएको हो भन्ने कस्तो खालको जमाना आएछ। म त खुसी छु त्यो कुरामा, किनकि एकजनाले भनिसकेको रहेछ, के अरे मिसेस नेपालको विषयमा कुरा गरिसकेको थियो उहाँले, मेरो छोरोको कारणले म पपुलारिटी नहुने भएपछि अनि आमा छोरा मेरो परिवारको अरू आय स्रोत केही छैन, अब के गर्नुहुन्छ त? हजुरले दिएकोले पालिन्छन् होला बिचराहरू, के गर्नुहुन्छ त? हजुरलाई पनि त्यस्तो छ भने बसी बस्योस् न त, यसमा बसेर पालिने कुरै हुँदैन नि। सबैजना आफआफ्नो गरी खाछौँ, आफआफ्नो हामी, म त आफ्नो दुःख सुख सेयर गर्नलाई आइरहेको छु। अनि रह्यो कुरा परिवारको कुरा, अरूको कुरा यसमा गर्दै नगरिस्यो हजुरले, होइन? हजुरले गर्न पाइयो, तर त्यो यसरी पालिएको उसरी पालिएको भन्ने कुरा हुँदैन नि हजुर। जस्तो हजुरहरूको पनि सबै सन्तान बस्दा पनि म रिसाउँदिनँ नि, त्यो त हजुरमा हुनु पऱ्यो नि त। मेरो छोरा बुहारी जो बस्दा पनि के भयो र, त्यो हजुरहरूको शाखा सन्तान जो बस्दा नि पुग्यो, म त रिसाउँदिनँ, म त खुसी हुन्छु, हो रहेछ बस्या रहेछन्, जे भए पनि सुख सन्चै रहेछन्, सबैजना राम्रै रहेछन् भन्ने कुरा म त हजुरहरूलाई एकदमै प्रशंसा गर्छु नि। हजुरहरूको पनि सबैजना बस्यो भने पनि मैले त केही पनि भन्दिनँ। हजुरहरू पनि बस्न सकिन्छ, हामीलाई मात्रै त्यस्तो नभन्छ्यो, हामीले चाहिँ केही पनि गर्दैनौँ त्यस्तो, हजुरलाई कुनै अप्ठ्यारो पनि पारेको छैनौँ, बस्दा हुन्छ, त्यो हजुरहरूको आफ्नो खुबी हो। मलाई यहाँ आएर त्यो क्वेसन गर्नुभन्दा हजुर आफै बस्यो न लाइभमा नि होइनौँ, त्यो हामीलाई मतलब पनि भएन। तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँको अधिकारको कुरा हो, बोल्न नपाउनु पनि सक्नुहुन्छ, बोल्न पाउनु पनि हुन्छ, केही पनि छैन, त्यो तपाईँको अधिकारको कुरा हो। तपाईँले रिस डाहा गरेर हामी पछाडि हट्ने नबस्ने हुँदैन, झन् धेरै बस्छौँ हामी। उहाँहरूलाई आनन्द के उहाँहरूलाई चित्तै बुझाउने रिप्लाई दिन्छु, किनकि उहाँहरूले त्यो सोचेको जस्तो आफ्नो घर परिवार जस्तो छ त्यस्तो अरूको घर परिवार दाज्नुहुन्छ होला, तर मलाई फरक पर्दैन उहाँहरूले जे भने पनि। मेरो आफ्नो फ्यामिली के हो, मेरो छोरा के हो मैले बुझ्ने हो, मेरो छोराले मेरो आमा के हो, मेरो आमा छोराले एक आपसमा आमा छोरालाई बुझे पुग्यो, अरूले हामीलाई जे भने पनि हामीलाई केही पनि फरक पर्दैन। यहाँनिर हजुरहरू जे सुकै भन्छौ जस्तो सुकै भन्छ हामीलाई फरकै पर्दैन केही पनि। केही पनि हजुरहरूले माइन्ड नगर्छेला, किनभने आफ्नो परिवारमा जे बितेको हुन्छ त्यहाँ आएर भन्छिन्छ। हामी आफ्नो आमा छोरा कामहरू गरिरहेछौँ, उहाँहरूको त्यो बिचमा फन्डा ल्याउने काम हुन्छ, उहाँहरूलाई भन्न दिनुहोस्। मेरो आमा छोरा पछाडि फर्केर हेर्दैनौँ, हामी अगाडि बढ्दै गर्छौँ। हजुरहरूको सधैँभरि आशीर्वाद लागिराखोस् हामीलाई, हामी त्यही हो हजुर। हजुरहरूको माया, हजुरहरूको आशीर्वाद सबै लागोस् हामीलाई चाहिँ। आमा छोरालाई हजुरहरूले गरिराखेको माया सधैँभरि मेरो शिरोधरमा हुनेछ। हजुरहरूको मायालाई कहिल्यै पनि डगमगाउन दिन्नौँ हामी, तर उहाँहरूलाई बोल्न दिस्यो, बोल्न पाउनुहुन्छ। जल्नेहरू जल्दै गर्छन्, हजुरको रफ्तार चल्दै रहन्छ। No worries sis, thank you मेरो दिजु, thank you प्यारी मामु, एकदमै धन्यवाद। हजुरको माया सधैँभरि रहनेछ। मेरो तिज त एकदमै राम्रो भयो भाइ, एकदमै राम्रो भयो, खुसी साथ एकदमै राम्रो, सबसे राम्रो, यत्रो वर्षभरिमा सबैभन्दा राम्रो तिज पनि हो मेरो। अनि हजुर पनि नपढ्नु नराम्रो कमेन्ट। हस् स्योर बहिनी स्योर, होइन कहिलेकाहीँ पढ्नुपर्छ जस्तो लाग्यो कि बहिनी, कि उहाँहरूलाई खालि मेरो छोरोको बारेमा, मेरो छोरालाई त्यो हुन्छ नि कतिपय कुराहरू त्यो भनिराख्नु पर्ने रहेछ। उहाँहरूले चाहिँ एउटा आमा एउटा दिदीबहिनीहरूसँग आफ्नो पर्सनल कुरा यो हुन्छ जिन्दगीमा, कहिलेकाहीँ घटेका घटनाहरूले कति धेरै तनाव दिन्छ, त्यो तनाव यस्तो हुन्छ, यसरी मुक्त गर्न सकिन्छ हामीहरू भनेर म चाहिँ मेरै बारेमा मात्रै कुरा गरिरहेको छु। उहाँहरूले चाहिँ खालि मेरो छोराको बारेमा खेदो खनेर केही पनि हुँदैन त्यो चाहिँ। Watching from Portugal, thank you. विदेशबाट पनि धेरै माया, त्यस्तो दुःख कष्टको लाइफ हुँदा पनि धेरै धेरै तरिकाले जिन्दगी कष्टकर जिन्दगी बिताउँदा पनि मलाई चाहिँ हजुरहरूले त्यताबाट पनि माया गरिदिनु भएको छ, धन्यवाद। हो नि, यही हो नि मलाई गर्वको कुरा, स्वेच्छा सुवेदी सिस, यही हो नि सबैभन्दा ठुलो कुरा। तर उहाँहरूले जति जे गरे पनि, जस्तो गरे भने पनि मेरो छोराले गरेको मेहनत, मेरो छोराको आफ्नो पढ्ने क्षमता मेरो छोरामा छँदैछ। त्यसमा उहाँहरूले मलाई नराम्रो भने पनि भनौँ, केही फरक पर्दैन मलाई। तर मेरो छोराको अगाडि बढ्ने रफ्तार, उसले आफूले गर्ने कर्म अनुसार जहिले अगाडि बढिरहन्छ, जहिले आमाको ब्लेसिङ भइरहन्छ। हजुरहरू जस्तो आमा पाएको छ मेरो छोरोले। अनि रह्यो कुरा हजुरहरू जस्तो आमाहरू, दिदीभाइ, दाजुभाइको सबैको सपोर्ट पाएको छ। त्यसमा चाहिँ त्यो जति घमण्ड गर्न लायक छोराछोरी कसको हुन्छ र? यसमा मैले बोल्नुपर्ने ठाउँै छैन। बारम्बार मेरै छोराको बयान यहाँनिर गर्दाखेरि पनि ए त्यही कसले नपाएको छोरा भन्ने हजुरहरूले नै हुन्छ। नबोलौँ, हजुरहरूले नै अनेक किसिमको अनि क्वेसन गर्नुहुन्छ। यसमा मेरो भन्नु केही छैन। तर मेरो छोराले हजुरले जति जे भने पनि आफ्नो रफ्तार बढाइरहन्छ। उसको आफ्नो भाग्यले खाने कुरा, आफ्नो कर्मले खाने कुरा हो। यसमा हजुरले डाहा गरेर कसैले केही गरेर केही पनि हुँदैन हजुर।